नमस्कार, यो हो कार्यक्रम कर्पोरेट नेपाल र म सुनिल कोइराला। आजको कर्पोरेट नेपालमा हामी नेपालको पर्यटन क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। पछिल्लो क्रममा नेपालीहरू विभिन्न आन्तरिक पर्यटकीय गन्तव्यहरूमा घुम्नका लागि निस्किरहेको हामीले प्रशस्त भेटिरहेका छौँ। त्यति मात्र होइन, विदेशमा पनि नेपालीहरू घुम्नकै लागि गएको हामीले पाएका छौँ। पछिल्लो क्रममा भूकम्प र नाकाबन्दी पछि नेपाल पर्यटन बोर्डले पनि विदेशी पर्यटकको प्रवर्धनमा जोड दिइरहेको छ। त्यति मात्र होइन, आन्तरिक पर्यटन प्रवर्धन र विस्तारमा पनि नेपाल पर्यटन बोर्डले आफूलाई अग्रसर बनाएको छ र उसले यति बेला घुमफिर वर्ष पनि सञ्चालन गरिरहेको छ। यो राष्ट्रकै एउटा पर्व जस्तो हो अथवा राष्ट्रकै एउटा चाड जस्तो हो र आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका लागि घुमफिर वर्षको अर्थ र महत्त्व के रहन्छ र अहिले पर्यटकीय चहल पहल र गतिविधि चाहिँ कसरी सञ्चालन भइरहेको छ, आजको यो हाम्रो छलफलको विषय। र यसका लागि हामीसँग नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपक राज जोशी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुनिलजी।
सबैभन्दा पहिले त घुमफिर वर्षकै प्रसङ्गमा हामी केन्द्रित रहौँ। घुमफिर वर्ष जुन रूपमा जसरी सोचेर सञ्चालन गरिएको थियो, यसको अहिलेसम्मको प्रतिफल हेर्दा कस्तो पाउनु भएको छ?
यो खास गरी दसैँ अगाडिसम्म त हामी पनि एक खालले अलिकति निराशै थियौँ, केही गर्न सकिएन कि भन्ने हिसाबले। भित्रभित्र प्रयासहरू थुप्रै भइरहेका थिए होइन, प्रवर्धनका हिसाबले। तर पछि यो दसैँको बिचमा मिडियामा आएको कभरेज हेर्दा हामी निकै खुसी र उत्साहित छौँ, किनभने नेपालीहरू घुम्न जाने निश्चित टाइम सिजनहरू छन्। हामीले पहिला पनि त्यो आइडेन्टिफाई गरेकै थियौँ। जस्तो अब बच्चा बच्चीको बिदा हुँदा, अनि चाडबाडको बेला, नयाँ वर्षको बेला, अनि जाडोको बिदा, यस्तै यस्तै समयमा नेपालीहरू धेरै घुम्न निस्कने हो। र त्यो 2073लाई हामीले घुमफिर वर्ष घोषणा गरिरहँदा वैशाखदेखि बिचमा खास गरी हामीले सोसियल मिडियामा एक खालका क्याम्पेनहरू चलाइरहेको थियौँ। कारणहरू त थुप्रै छन्, अरू पनि छन् होइन, यो आन्तरिक रूपमा बढ्नुको, र त्यो पनि एउटा कारण हो जस्तो हामीलाई लाग्छ। र यो
पर्यटन बोर्डले यहाँहरूले सञ्चालन गर्नुभएका गतिविधिहरूले कति धेरै प्रेरित र प्रोत्साहित गर्यो अहिले यसरी नेपाली आन्तरिक पर्यटकहरू प्रवर्धन हुनुमा, नेपालीहरूमा घुम्ने चाह र मोह बढ्नुमा र स्वस्फूर्त रूपमा कति भयो?
एक त यो ट्रेन्डका हिसाबले पनि बढ्दै गइरहेको चिज हो होइन, किनभने अब धेरै चिज इजी भएको छ अहिले, मान्छेहरू आफै सोसियली धेरै कनेक्टेड छन् डिजिटल मिडियामा, अनि ग्रुपमा के हुँदा बित्तिकै पनि ल घुम्न जाने निस्कने भन्ने होइन, बाहिरको ट्रेन्ड पनि छ, त्यसको इन्फ्लुएन्स पनि हो। तर साथसाथै फेरि यो भूकम्प पछिको स्थितिमा बाह्य पर्यटकहरू त्यति नआइरहेको अवस्थामा हामीले केही न केही काठमाडौँ बाहिरका गन्तव्यहरूलाई आन्तरिक रूपमा पनि अझ बढी प्रवर्धन गर्न सकियो र आन्तरिक रूपमा पनि बढीभन्दा बढी नेपालीहरू घुम्न गइदिए भने त्यस्तो पर्यटनलाई चाहिँ अलिकति पुनरुत्थान हुन सहयोग पुग्छ भन्ने एउटा हाम्रो अवधारणा थियो। अर्को के थियो भने समग्र रूपमा भनौँ न सबै पर्यटन विकास हुनका लागि आन्तरिक पर्यटन चाहिँ बलियो भइदियो भने त्यसले ठुलो आधार दिन्छ।
अझै भूकम्प नाकाबन्दी जस्तो ठुलो हामीले खेपिरहेको पीडामा होइन
हो त्यो। र खास गरी नयाँ गन्तव्यहरू बढ्दाखेरि पनि अब सुरुमै के हुन्छ भने विदेशी पर्यटकहरूलाई लक्षित गरेर ठुल्ठुला इन्भेस्टमेन्टहरू नयाँ ठाउँमा रिस्की हुन्छन्। जस्तो फर इक्जाम्पल हामीले कुरा गर्न खोजेको के हो भने जस्तो अहिले भर्खरै रारामा तपाईँले हेर्नु भने अस्ति भर्खरै एकै दिन 300-400 मान्छेहरू पुगे भन्ने न्युजहरू आयो। अब यसरी नेपालीहरू गइरहँदा के हुन्छ भने त्यहाँ अब अलिकति स्तरीय होटलहरू बन्ने भए, अब भोलि विदेशी पर्यटक अझै स्तरीय होटलहरू बन्ने भए। भन्न खोजेको के भने एउटा लार्जर पर्सपेक्टिभमा हुने टुरिज्म डेभलपमेन्टमा आन्तरिक टुरिज्मले चाहिँ ठुलो एउटा बेस तयार गर्छ। त्यसका लागि पनि हामीले यो जोड दिएको एउटा सेक्टर थियो।
आन्तरिक पर्यटन प्रवर्धन गर्दै जाँदा भोलि नेपालीहरू विदेश घुम्न जाने कल्चर र ट्रेन्ड विकास हुँदै जाने, विदेशीहरू नेपाल आउने कल्चर र ट्रेन्डतर्फ हामीले त्यति धेरै प्रवर्धन गर्न नसक्ने र उनीहरू आउने क्रम घट्दै जाने हो भने त्यसले दूरगामी परिणाम फेरि के देला?
निश्चित रूपमा अब हामीले हाम्रो जोड के हो भने अहिले नेपाली बाहिर जाने नेपालीहरू करिब 80-90 हजार जसो छ एज अ भिजिटर जानेहरू होइन, 1 लाखको हाराहारीमा। अनि उहाँहरूलाई हाम्रो रिक्वेस्ट के हो भने पहिला आफ्नै देश घुमाउँ, किनभने त्यो भयो भने बच्चा बच्चीलाई पनि आफ्नै देशको एउटा नलेजका हिसाबले पनि त्यो राम्रो हुन्छ, देशलाई नै टुरिज्म कन्ट्रिब्युसन पनि भयो र फेरि गन्तव्यकै पोटेन्सियलका हिसाबले पनि बाहिरभन्दा हामी कहाँ अमेजिङ डेस्टिनेसनहरू छन्। बाहिर भने के छ भने बाहिर जस्तो भनौँ न अहिले मलेसिया, सिङ्गापुर, थाइल्यान्ड जुन म्यान मेड स्ट्रक्चर छन्, जहाँ ट्रेन छन् होइन, थिम पार्कहरू छन्, ती हामी कहाँ भोलि हुँदै जाने चिज हुन्। तर हामी कहाँ जो चिज आज छ त्यो हामीले भोलि देख्न नसक्न सक्छौँ, हाम्रा बच्चाहरूले त्यो भोलि नदेख्न सक्छन्। त्यो हिसाबले चाहिँ हामीले त्यो अवसर गुमाउनु हुँदैन। भनौँ न अहिले चाहिँ हामी चाहिँ बाहिरका गन्तव्यहरूसँग कम्पिट गर्ने, त्योभन्दा पनि एडभान्स हाम्रा डेस्टिनेसनहरू छन्, एक्टिभिटीहरू छन्, जस्तो अब ट्रेकिङकै कुरा गर्ने हो, राफ्टिङकै, प्याराग्लाइडिङकै, यस्ता कुराहरू गर्ने हो भने यी चाहिँ संसारमै उत्कृष्ट पर्यटकीय गतिविधि हुन् नेपालका। त्यो भएर चाहिँ ती चिजहरू चाहिँ मिस गर्नु हुँदैन भन्ने हाम्रो अनुरोध हो नेपाली पर्यटकहरूलाई।
घुमफिर वर्षकै लागि यो घुमफिर वर्ष भनेर घोषणा गरिसकेपछि अन्य गतिविधिहरू चाहिँ के सञ्चालन गर्यो बोर्डले भनेर प्रश्न गरियो भने
त्यसमा अब हामीले खास गरी यसको मूल उद्देश्य के थियो भने घुम्ने वातावरण सिर्जना होस्, मान्छे धेरैलाई घुम्न जान उत्प्रेरित होस् भन्ने हिसाबले नै थियो। त्यो हिसाबले हामीले केही क्याम्पेनहरू गऱ्यौँ र केही अब भनौँ न ट्विटरका, फेसबुकका साइटहरूबाट पनि अलिकति पब्लिसिटीहरू गरियो। र अब अकेजन वाइज जस्तो अस्ति भर्खरै यो बुवाको मुख हेर्ने दिनमा यस वर्षको उपहार कतै आफ्नो बुवालाई घुमाउन लिनुहोस्, किनभने तपाईँको बुवाले तपाईँलाई संसार चिनाउने अवसर दिनुभयो, अब यो मौका चाहिँ तपाईँले बुवालाई चाहिँ कहीँ लगेर चाहिँ गर्नुहोस् भन्ने खालको। अस्ति भर्खरै दसैँको बेला हाम्रो एउटा अनलाइनहरूमा एक खालको एड आएको थियो, त्यो के थियो भने अब बच्चाहरूलाई अलिकति हिट गरेर दसैँ आयो खाउँला पिउँला घुम्न जाउँला भनेर चाहिँ अब घुम्न जाउँ नेपाल भन्ने हिसाबको। त्यसै चाहिँ एउटा अलिकति भनौँ न अझ बढी मोटिभेट गर्ने, अझ बढी जाउँ जाउँ भन्ने खालको माहौल सिर्जना गर्ने एकातिर भइरहेको छ। अर्को के छ भने फेरि पनि अस्ति हामीले टान, नाटा, सोटो जस्ता संस्थाहरूसँग चाहिँ बसेका छौँ। उहाँहरूले एउटा प्याकेज पनि ल्याउनु भएको छ, जस्तो सोटोले अस्ति भर्खरै रारा लगायतका ठाउँहरूको आन्तरिक पर्यटकलाई लक्षित गरेर प्याकेज पनि ल्याइसक्नु भएको छ। त्यसरी अहिले अब व्यवसायी साथीहरू, गन्तव्य व्यवस्थापकहरू पनि आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर प्याकेजहरू ल्याइरहनु भएको छ। अब त्यो प्याकेजलाई हामी फर्दर प्रचार गर्नेछौँ। र अब एउटा गर्न नसकेको कुरा के छ भने आन्तरिक रूपमा पर्यटक कति घुमिरहेछन्, यसको के इम्प्याक्ट छ भन्ने स्टडी चाहिँ हुन सकेको छैन।
मेरो ठ्याक्कै प्रश्न यही थियो। अब रिसर्च गर्नु भएको छ, नेपालीहरू पछिल्लो समयमा किन घुम्न मन पराइरहेछन्, कस्तो कस्तो ठाउँमा उनीहरू जान चाहिरहेछन्, पारिवारिक जमघट हुँदै परिवार भएर घुम्न जाने ठाउँहरू कस्तो कस्तो चुज गरिरहेछन् भनेर कस्तो ठाउँलाई हामीले अलिकति वातावरण बनाइदिने, कुन कुन ठाउँलाई हामीले अलिकति विकास संरक्षण प्रवर्धन गर्ने भन्ने विषयको अध्ययन त हुन अब आवश्यक छ नि, होइन? गरिरहेछ त्यो।
छ, डेफिनेटली छ, डेफिनेटली छ, त्यो हाम्रो योजनामा छ। र हामी के पनि सोचिरहेछौँ भने कम्तीमा नेपाली पर्यटकहरू पनि कति जान्छन्, कति घटे, कति बढे भन्ने खालको एउटा तथ्याङ्क सङ्कलनको पनि केही न केही मेकानिजम बनोस् भन्ने हिसाबले हामी वर्कआउट गर्दैछौँ। र अब्जर्भेसनका हिसाबले भन्ने हो भने नेपालीहरू अहिले इस्टाब्लिस भनौँ न काठमाडौँ, पोखरा, चितवन, नगरकोट यतातिर त छ नै, त्योभन्दा पनि नयाँ ठाउँहरू जान चाहिँ बढी रुचाइरहेको भेटिन्छ। होमस्टेहरूको एक्सपिरियन्स बढी गर्न खोजेको भेटिरहेछ र अलिकति एडभेन्चर एक्टिभिटीहरूमा चाहिँ बढी फोकस बढेको देखिन्छ।
अब यहाँको कार्यकालको कुरा गरौँ है त। कति भयो? करिब एक वर्ष 9 महिना।
भएको छैन, 8 महिना 9 महिना हजुर।
कस्तो अनुभव भइरहेछ?
होइन, अनुभव के थियो भने अब लिमिटेसन एकदमै धेरै छन् अनि इन्भाइरोमेन्ट त्यति धेरै फ्रेन्डली छैन होइन। हाम्रो होल नेपालकै मैले कन्टेक्स्टको कुरा गरेँ काम गर्नलाई, तैपनि अनेस्टली एफोर्ट गरिराख्यो भने केही न केही पोजिटिभ रिजल्ट ल्याउन सकिँदो रहेछ भन्ने खालको एउटा आत्मविश्वास पनि जागृत भएको छ।
अप्ठ्यारो चाहिँ के छ? संयन्त्र अप्ठ्यारो हो अथवा
एउटा त इन्भाइरोमेन्टकै कुरा मैले गरेँ होइन, किनभने त्यो वातावरण हुन्छ नि, काम गर्ने वातावरण। अब त्यहाँ चाहिँ एकातिर यो गरौँ भन्ने आफ्नो सोच हुन्छ अथवा चाहिँ बोर्डले एक खालको प्लान पास गरे हुन्छ, तर बिचमा चाहिँ थुप्रै इन्टरभेन्सनहरू एक खालका भनौँ न, जस्तै भनौँ न अब सबै मान्छे काठमाडौँमै छन् धेरै जसो होइन, अब प्रस्तावहरू टन्न लिएर आउने अनि रिलेभेन्ट हुँदैन, अब हामीलाई थाहा छ त्यो होइन, त्यसले इम्प्याक्ट पनि दिँदैन, तैपनि गरिदिनुपर्छ भन्ने प्रेसर दिने दिलाउने यस्तो खालको एक खालको इन्भाइरोमेन्ट छ होइन।
जस्तै
अब काम गर्नका लागि मात्र गर्ने जस्तो हुने खालको। अब त्यसले के गर्ने भने टाइम चाहिँ एकदमै इङ्गेज गराइदिने मान्छेहरूको, तर रिजल्ट चाहिँ नदिने, बिजी बनाइदिइराख्ने, खर्च पनि हुने, रिजल्ट पनि केही नआउने खालका गतिविधिहरूमा चाहिँ बढी इङ्गेजमेन्ट भएको त्यस्तो इन्भाइरोमेन्ट मैले पाएँ होइन। त्यसलाई चाहिँ हामीले अभियसली हामी सबै मिलेर डिस्करेज गर्नुपर्ने अवस्था छ। अर्को के छ भने हाम्रो भित्रै पनि अब 3-4 वर्ष अलिकति हामी कहाँ अलि डिस्टर्ब भएको सिचुएसन थियो। टिम सानो छ साह्रै, अब म लगायत हाम्रो तलसम्मको साथीहरूको कारण 20-21 जना मात्रै टिम हो, अनि बाहिर एक्सपेक्टेसन एकदम ठुलो छ। त्यो भित्रको लिमिटेसन र बाहिरको एक्सपेक्टेसनको बिचमा ठुलो ग्याप छ, त्यसलाई फुलफिल गर्न पनि अलिकति च्यालेन्जिङ नै भइरहेको देखिन्छ।
बोर्डसँग थुप्रै पैसा छ, धेरै कार्यक्रमहरू प्रस्ताव गरेर जाँदा पनि बोर्डले स्वीकृति दिँदैन, पास गर्दैन, न आफू काम गर्छ न अरूलाई काम गर्न दिन्छ भन्ने आरोप छ।
छ, त्यो आरोप एकदमै व्यापक रूपमा छ, किनभने त्यस्तै गतिविधिले हामीलाई बिगारे पनि हो। किनभने संस्थाहरूको आफ्नो एउटा स्पेसलाइजेसन हुन्छ होइन, कि एरिया हुन्छ कहाँ के काम गर्ने र के रिजल्ट ल्याउने भन्ने। हामी कहाँ कस्तो भयो भने प्रपोजल हार पैसा ल्याऊ भन्ने खालको इन्भाइरोमेन्ट बुझाइ सायद त्यो हाम्रो पास्ट प्र्याक्टिस त्यस्तो भइदिएर होला होइन, त्यस्तो खालको छ। त्यो चाहिँ हामी रोक्न खोज्दैछौँ वास्तवमा, किनभने त्यसले रिजल्ट नदिने हो भने त पैसा बचाउनु बेटर नि खर्च गर्नुभन्दा त। त्यो हिसाबले चाहिँ हामी काम गर्न खोज्दैछौँ। तर पैसा एकदमै बाहिर सोचिया जस्तो एकदमै धेरै पैसा भएको संस्था अथवा बजेट भएको संस्था चाहिँ पर्यटन बोर्ड होइन। प्रमोसनका लागि हाम्रो कम्पिटेटिभ डेस्टिनेसन हामीले हेऱ्यौँ भने अस्ति भर्खरै पोहोर साल यो आइटिबी भन्ने एउटा ठुलो ट्राभल फेयर हुन्छ, त्यहाँ चाहिँ हाम्रै South Asian country Maldives partner country थियो। उनीहरूले पार्टनर कन्ट्री हुनका लागि मात्र 22 करोड उनीहरूले पे गरेको। मार्केटिङमा खर्च हुन्छ किनभने त्यो लगानी हो, खर्च होइन। तर हामी कहाँ के बुझाइ छ भने पैसा प्रशस्त छ भन्ने छ। अब सही ठाउँमा हामीले धेरै लगानी गर्नै सकिरहेको छौँ। तपाईँले हेर्नुभयो भने इन्डियाका स्टेटहरू बिबिसी सिएनएनमा छ्यापछ्याप्ती प्रचार गरिरहेको देखिन्छ, तर हामी गर्न सकिरहेको छैनौँ किनभने हामीले पैसा खर्च गर्ने भने त्यतातिर हो।
विदेशी सञ्चार माध्यमहरूमा हामीले नेपालको पर्यटकीय क्षेत्रहरूको प्रवर्धनमा हामीले जोड दिन्छौँ भनेर भनिएको थियो, त्यतातर्फ पहल भएको छ?
छ, यो वर्षको बजेटमा अलोकेट भइसकेको छ, तर अलिकति हामी कहाँ प्रक्रिया चाहिँ अलि लामो लाग्ने रहेछ। खरिद प्रक्रिया, टेन्डर आह्वान गर्नुपर्ने, सिलेक्सन गर्नुपर्ने, कमिटी बन्नुपर्ने, फाइनेन्सियल टेक्निकल यस्ता खालका अलि विविध कुराहरू भए हुनाले त्यो अलिकति अझै 2 महिना जस्तो लाग्ने जस्तो देखिन्छ, 2-3 महिना जस्तो।
तपाईँको पिक्चर के हो नेपालको पर्यटन क्षेत्रलाई मेरो कार्यकालसम्म मैले यहाँसम्म पुर्याउनु पाए हुन्थ्यो अथवा यहाँसम्म पुर्याउँछु भन्ने दृश्य चाहिँ के छ?
मेरो माइन्डमा चाहिँ कस्तो छ भने अब हामी कहाँ अथाह पोटेन्सियल हो टुरिज्मको होइन, एकदमै धेरै ठुलो पोटेन्सियल छ, तर हामीले दुईवटा चिज गर्न सकिरहेको छैन। एउटा चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर टुरिज्मका लागि चाहिने। फेरि टुरिज्म भनेको कस्तो सेक्टर हो भने अरू चिजहरू राम्रो भइदिँदा यो झन् राम्रो हुने सेक्टर हो होइन। अलिकति बेसिक इन्फ्रास्ट्रक्चरहरू, लोड सेडिङ कम, इन्टरनेटको स्पिड अलि बढी, यस्ता यस्ता चिजहरू पनि सुधार, रोडहरू होइन, यी चिज अलि सरसफाइ, यस्ता चिजहरू सुधारियो भने टुरिज्मलाई अटोमेटिकली त्यसले चाहिँ धेरै ठुलो सपोर्ट गर्छ।
रोडहरू, कनेक्टिभिटी
ती चिजहरू चाहिँ हामीले अलिकति छिटै गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूमा भन्ने काम गरिरहेछौँ। अर्को के हो भने हामीले कम्पिटिसन एकदम ठुलो छ, Sri Lanka, Maldives, Indian states, Bhutan होइन, बङ्गलादेश, इभन बङ्गलादेश अहिले इमर्ज हुँदैछ। यो कन्टेक्समा हामीले अलिकति नयाँ म्यासेजहरू तयार गर्नु जरुरी छ, किनभने अब त्यो इन्फ्रास्ट्रक्चरलाई, हाम्रो इन्फ्रास्ट्रक्चरलाई हामी कम्पिट गर्न सक्दैनौँ। हामीले अब कम्पिट गर्ने के हो भने नयाँ म्यासेजहरू दियो, नेपाल किन आउने त, केही न केही भ्यालु त दिनु पऱ्यो नि। हो त्यो भ्यालुहरू चाहिँ क्रिएट गरेर हामी कम्पिट गर्न खोज्दैछौँ। जस्तो अब त्यो भ्यालुको कुरा गर्दाखेरि हामीले के गर्न खोजेको हो भने नेपाल आउँदाखेरि जस्तो दिल्ली, बेजिङ हाम्रो 50-60 दिन मात्रै घाम लाग्ने सिटी हुन् भने हामी कहाँ 200 प्लस दिन घाम लाग्ने ठाउँहरू छन् होइन। वेदर चाहिँ टुरिज्मको ठुलो फ्याक्टर हो। अब मिडल इस्टमा, साउथ इस्ट एसियामा, इन्डियामा होइन, ठुलो गर्मी हुँदा मार्चदेखि अगस्तसम्म हामी कहाँ चाहिँ टेम्परेचर कुल नै हुन्छ। अब हामीले अस्ति एउटा क्याम्पेन चलायौँ, त्यो निकै निकै इफेक्टिभ पनि रह्यो, हेभी डिस्काउन्ट इन टेम्परेचर भनेर होइन। अनि त्यसरी चाहिँ हामी अलिकति म्यासेज दिन खोज्दैछौँ। अब नेपाल आउँदाखेरि एकदमै ट्रेन्ड हस्पिटालिटी छैन, तर सबै मान्छेले हाम्रो फ्रेन्डलिनेस, हाम्रो हस्पिटालिटी मन पराउँछ। अनि हामीले के भन्छौँ भने अर्ग्यानिक हस्पिटालिटीका लागि नेपाल हो, अर्ग्यानिक फुड मात्र होइन, अर्ग्यानिक एयर मात्र होइन, हस्पिटालिटी पनि हाम्रो अर्ग्यानिक हो। यस्ता खालका म्यासेजहरू हामी दिन खोज्दैछौँ। सो नेपालमा ट्रेकिङ गर्दै गर्दा एउटा मान्छेले के गर्छ, हाम्रै अनुभव पनि हो त्यो, हामी एक्लै हिँड्दै गर्दाखेरि हामीले विगतमा के के गऱ्यौँ आफूलाई रिभ्यू गर्ने, अब के गर्ने एउटा प्लान गर्ने, अनि एकदम क्रिएटिभ आइडियाहरू इग्नाइट गर्ने, यस्ता एक्टिभिटीहरूले गर्दो रहेछ वास्तवमा। अनि स्ट्रेस छ भने त्यसलाई हिल गर्ने हो, यस्ता यस्ता भ्यालुहरूका लागि चाहिँ नेपाल आउनुपर्छ भन्ने म्यासेज चाहिँ हामी दिँदैछौँ।
भनेर हामीले प्रमोसन गर्दैछौँ।
त्यसरी नै अलिक डिफ्रेन्टली ट्राई गर्न खोज्दैछौँ।
हस्, हामी एकैछिन विश्राम लिन्छौँ कार्यक्रममा र विश्रामपछि पुनः संवादमा उपस्थित हुनेछौँ। एकछिन ब्रेकपछि हामी फेरि आउनेछौँ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईँको दशैं शुभ रहोस्।
पक्का उपहार, पक्का उपहार, हो पक्का उपहार।
दशैं तथा तिहारको शुभ अवसरमा सिजी ब्रान्डका LED TV, washing machine, microwave oven, sound bar तथा ट्रली स्पिकरको खरिदमा पाउनुहोस् स्योर सट उपहार। साथै रेफ्रिजरेटर र LED TV 20 देखि 32 इन्चमा 20% सम्म महा क्यासब्याक अफर तथा एसीमा फ्री इन्स्टलेसन।
CG, inspiring life.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईको दशैं शुभ रहोस्।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ कर्पोरेट नेपालमा। आज हामी नेपालको पर्यटन क्षेत्रको अहिलेको अवस्था र यसको सम्भावनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी। यहाँलाई फेरि पनि स्वागत छ। भर्खरै मात्र यो ख्यातिप्राप्त गाइडबुक प्रकाशन लोन्ली प्लानेटले विश्वको घुम्नै पर्ने 10 उत्कृष्ट गन्तव्यमध्ये नेपाललाई 5औं स्थानमा राखेको रहेछ। यस्तो खालको आँकडा अथवा तथ्याङ्क अथवा र्याङ्किङले चाहिँ हाम्रो पर्यटन क्षेत्रलाई कस्तो प्रभाव पार्छ?
अनि यसले त निकै नै ठुलो प्रभाव पार्छ। यो आउनुभन्दा एक दिन अगाडि म दिल्लीमा थिएँ अनि लोन्ली प्लानेटको सिइओसँगै मिटिङ गर्दै थियौँ हामी। अनि त्यतिखेर हामीलाई उनीहरूले भनेको थियो यो होइन, भोलिसम्म चाहिँ कहीँ नभन तर यस्तो आउँदैछ भनेर। लोन्ली प्लानेट भने वास्तवमा संसारभरि टुरिस्टहरूले हिँड्न जाँदा घुम्न जाँदा रिफर गर्ने एउटा अति नै महत्त्वपूर्ण डकुमेन्ट हो, त्यो गाइड बुक हो होइन। र यो म्यासेज चाहिँ अहिले अब संसारभरि गएको छ र यसले हाम्रो अलिकति शिथिल भएको पर्यटन नेपाल सेफ छैन कि भन्ने खालका कुराहरूलाई चाहिँ एकदमै बलियो ढङ्गले एड्रेस गरेको पाइन्छ। इभन त्यहाँभित्र टेक्स्टहरू पनि उनीहरूले त्यसरी नै लेखाएको छ। नेपालमा कति क्षति भएन, कति बाँकी छ भन्ने कुरा हेर न, धेरै बाँकी छ भन्ने हिसाबले उनीहरूले हाइलाइट गरिदिएको छ। त्यो हिसाबले निकै नै ठुलो एउटा सन्देश हामीले पायौँ।
के का आधारमा उसले र्याङ्किङ गर्छ?
यो ऱ्याङ्किङ कसरी गर्दो रहेछ भने 190, उनीहरूले मलाई भनेअनुसार 190 देशमा उनीहरूले सर्वे गर्यो होइन, यो सत्रको लागि कुन डेस्टिनेसन तिमीहरूले मन पराउँछौ भनेर। त्यो सर्वेमा आएको एकदमै विशुद्ध अनबायस्ड फिडब्याक हो त्यो। त्यो फिडब्याकका आधारमा आएको, सर्वेका आधारमा आएको रिजल्ट हो त्यो। उनीहरूको कुनै इन्फ्लुएन्स रहँदैन त्यो। भिजिटरहरूले, टुरिस्टहरूले अब नेपाल जानुपर्छ, किन जानुपर्छ, यो कारणले जानुपर्छ, कहाँ कहाँ जानुपर्छ भन्ने खालको फिडब्याकका आधारमा आएको रिपोर्ट हो त्यो।
अहिले विदेशी पर्यटकहरूको आगमन चाहिँ कस्तो छ नेपालमा?
अहिले बिस्तारो बढिरहेको छ। हामीले यो 5-6 महिना 2016को रेकर्ड हेऱ्यौँ भने 15देखि 17-18% वृद्धि रेट छ। तर त्यो एकदमै सन्तोषजनक चाहिँ होइन, एकदमै ठुलो रेट चाहिँ होइन, किनभने 2015मा हाम्रो टुरिस्ट अराइभल चाहिँ निकै घटेको अवस्था थियो, अराउन्ड 30%ले घटेको अवस्था थियो। तर बिचमा फेरि त्यसपछि एक खालको आपूर्तिको असहजताले हामीलाई अर्को ठुलो ब्लो दियो टुरिज्ममा। तर अहिले हामीले यो सिजनदेखि हेऱ्यौँ भने एकदम राम्रोसँग रिकभर भइरहेको पाउँछौँ। जस्तो अस्ति भर्खरै मैले यो सेप्टेम्बरको डाटा लिएको थिएँ अन्नपूर्ण रिजनको, 2014मा हाम्रो 12,000 रहेछ त्यहाँ अन्नपूर्ण ट्रेकमा जाने सार्क बाहेकको। 2015मा भूकम्प आएको वर्ष 4-4.5 हजार। अहिले यो 2016को सेप्टेम्बरमा हामीले हेऱ्यौँ भने 11,700 करिब 14कै हाराहारीमा पुगेको देखिन्छ। भनेपछि हामी ब्याक टु नर्मल हुन थाल्यौँ जस्तो देखिन्छ।
होटल व्यवसायीहरूले भन्ने गरेका छन्, हामीले होटल क्षेत्रमा जति लगानी गरिरहेका छौँ त्यो हिसाबले हेर्दा वार्षिक करिब 20 लाख पर्यटक आवश्यक छ, हामी धान्न सक्छौँ भन्ने देखिन्छ। त्यो सम्भावना छ?
यसो अलिकति बेसिक इन्फ्रास्ट्रक्चर हाम्रो एयरपोर्टलाई म्यानेज गर्न सक्यो भने हामीले छिट्टै नै मलाई लाग्छ 1-2 वर्षकै प्रयासमा 15-16 लाख भिजिटर चाहिँ एटलिस्ट भित्राउन सक्छौँ।
हाम्रो वायु सेवा निगमको स्थिति अवस्था हेर्दाखेरि के देखिन्छ?
वायुसेवा निगमको हो, अब उहाँहरू पनि अहिले निकै पोजिटिभली अगाडि बढिरहनु भएको छ। अहिले धेरै फ्लाइटहरू एकदमै पङ्क्चुअल छन् अनि फ्लाइटहरू प्याक पनि छन्, मार्केटिङ पनि राम्रै भइरहेको छ होइन। तर इन्टरनल अब केही चिजहरू होला नि सुधार गर्नुपर्ने, तर त्योभन्दा पनि दुईवटा फ्लाइट त अब एक वर्षमा आउँछ भन्ने कुरा भइरहेछ। फ्लाइटहरू थप्नु चाहिँ एकदमै जरुरी छ।
के के भयो भने चाहिँ पर्यटकहरूको अझ धेरै आकर्षकको गन्तव्य नेपाल बन्न सक्छ र नेपालबाट उनीहरू फर्केर जाँदाखेरि फेरि नेपाल जाउँ अथवा नेपाल जानुस् भनेर उनीहरूले चाहिँ आफ्नो कम्युनिटी, आफ्नो फ्यामिलीलाई चाहिँ अथवा आफ्नो देशका नागरिकहरूलाई उनीहरूले रिफर गर्न सक्छन्?
त्यहाँ दुई तिनवटा चिज दुई तिनवटा सेक्टरले गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। एउटा चाहिँ आम जनता कम्युनिटीले के छ भने हाम्रो जुन हस्पिटालिटी नेचर छ नि, टुरिस्टहरूले मन पराउने एकदमै आत्मीयता हो, जो एकदमै आतिथ्यतापूर्ण संस्कार, यसलाई चाहिँ हामीले इन्ट्याक्ट राखिनुपर्छ। नेपालको पर्यटकको सबैभन्दा बलियो मेरुदण्ड चाहिँ यही नै हो। मान्छेहरूले हिमाल पहाड तराई यो होइन अरू आकर्षण भन्छन्, तर सबैभन्दा बलियो यो छ। समुदायले गर्नुपर्ने एउटा यो छ होइन। सरकारले गर्नुपर्ने के छ, बेसिक इन्फ्रास्ट्रक्चरहरू अलिकति लोड सेडिङको स्थिति घटाइदिने होइन, हाम्रो यो एयरपोर्ट चाहिँ अलिकति म्यानेज गरिदिने, काठमाडौँ पोखरा चितवन एटलिस्ट इस्टाब्लिस डेस्टिनेसनका बाटोहरू चाहिँ खाल्डाखुल्डी नभएका होइन, एटलिस्ट सिजनमा कम्प्लिट हुने खालको त्यस्तो भइदियो भने त्यो आधार भयो होइन। अर्को चाहिँ निजी क्षेत्र र हामी जस्ता संस्थाहरू निजी क्षेत्रको चाहिँ गरिदिनु पर्ने के छ भने प्राइसको एकदमै एकदमै ठुलो वार छ, नयाँ एक्सपिरियन्स पनि नदिने, नयाँ सर्भिस पनि नदिने होइन, धेरै जसोको, अनि अर्कोकोबाट रेट घटाएर क्लाइन्ट लिइदिने, त्यस्तो खालको प्र्याक्टिसले के छ भने अल्टिमेटली आफ्नो व्यवसाय पनि किल गर्छ, डेस्टिनेसन पनि किल गर्छ।
निजी क्षेत्रको
त्यहाँतिर हामी निजी क्षेत्रका मान्छेहरू पनि सजग हुनुपर्ने जरुरी छ। र अर्को अब सरकारी तहबाट चाहिँ केही नीतिहरू आइदियो भने त्यसले चाहिँ अझ बढी प्रभावकारी भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
पर्यटनको अति धेरै सम्भावना, पर्यटन क्षेत्रमै लगानी गरेर नेपाललाई विकास र समृद्धिको गतिमा अगाडि बढाउन सकिन्छ। सबैभन्दा धेरै सम्भावना बोकेको पर्यटन क्षेत्र, जलस्रोतको क्षेत्र अनि कृषि क्षेत्र भनेर भनिन्छ। तर त्यति धेरै पूर्वाधार निर्माणका लागि साधन स्रोत अथवा नीति नियम बजेट विनियोजन गरेको पाउनु भएको छ सरकारको तर्फबाट?
त्यो कम छ, एकदमै कम छ। अघि पनि मैले भन्न खोजेको त्यही हो। जस्तो भन्दाखेरि बोर्डमा यति धेरै बजेट छ भनिन्छ होइन, तर टुरिज्म प्रायोरिटी सेक्टर हो भने टुरिज्मको प्रमोसनका लागि कति इन्भेस्ट गर्नुपर्छ भन्दाखेरि त्यो हामी धेरै सरोकारवालाहरूलाई ज्ञानै छैन। अब भनौँ न, अब बिबिसी सिएनएन जस्ताहरूमा जाँदाखेरि कति खर्च लाग्छ, अथवा हामीले यो मार्टहरू गर्नुपर्छ, बेला बेला विदेशी सेलिब्रिटीहरू ल्याएर यहाँ घुमाउनुपर्छ, अथवा चाहिँ विदेशी पत्रकारहरूलाई नेपाल घुमाएर उनीहरूलाई कभरेज लेख्न लगाउनुपर्छ, ब्लगरहरूलाई ल्याउनुपर्छ भन्ने खालको कति खर्च हुन्छ त्यो सेक्टरमा भन्ने खालको ज्ञान पनि छैन। र त्यहाँतिर खर्च गर्दाखेरि चाहिँ बरु सानसानो यता यता देशभित्र 1 लाख 1.5 लाख 2 लाख गर्दाखेरि करोडौँ खर्च भइरहेको हुन्छ होइन, जसको केही इम्प्याक्ट खासै छैन। उतातिर चाहिँ हामी जस्तो संस्थालाई खर्च गर्नलाई त्यति सजिलो छैन, त्यो एकातिर हामीले कन्ट्रोल गर्नुपर्ने छ। र अर्को चाहिँ यहाँले भने जस्तै अलिकति बेसिक इन्फ्रास्ट्रक्चरहरूमा, टुरिज्म एरियाहरूमा र टुरिज्ममा अलिकति भनौँ न अलिकति इनोभेटिभ बिजनेस पनि हो, कसैले केही इनोभेटिभ प्रोजेक्टहरू ल्याउँछ भने उसलाई चाहिँ एकदमै एन्करेज गर्ने पोलिसीहरू चाहिँ बनाउनु जरुरी छ।
यही गतिमा हामी गइयो भने यही खालका पर्यटकीय गतिविधिहरू सञ्चालन अथवा कार्यक्रमहरू सञ्चालन गर्दै गइयो भने नेपाल आउने पर्यटकहरू नेपाल नआएर अन्य छिमेकी देशहरूमा गएर घुमेर फर्किने सम्भावना कति छ?
त्यो पनि जस्तो अहिले स्लोली हामीले हेऱ्यौँ भने अलिकति भारतकै उत्तराखण्डतिर होइन, सिक्किमतिर, भुटानतिर बढिरहेको पाउँछौँ हामी होइन त्यहाँ भिजिटरहरू। किनभने अब हामीले राम्रो गर्न नसक्दा त्यता बढ्छ अभियसली। अब अहिले फेरि यो हाम्रो पायनियर भने अलिकति ट्रेकिङ, राफ्टिङ, एडभेन्चर यस्ता चिजहरू थिए होइन। अब अहिले क्याम्बोडिया, भियतनाम, थाइल्यान्ड जस्ता देशहरूले पनि ट्रेकिङ भनेरै बेचिरहेछन्, इन्डोनेसिया होइन। त्यो हिसाबले चाहिँ कम्पिटिसन एकदम ग्रोइङ छ र हामीले चाहिँ एकदमै फोकस भएर लागेनौँ भने त्यो मार्केट त जान्छ त्यो सेगमेन्ट।
दक्षिण एसियाली मुलुकहरूको जस्तै भारत र चाइनाका पर्यटकहरूलाई मात्रै तान्न सकियो भने पनि, केही प्रतिशत पर्यटक मात्रै तान्न सकियो भने पनि नेपाललाई काफी छ भनेर भन्ने गरिन्छ। त्यतातर्फ हाम्रो पहल के छ?
त्यतातिर पहल चाहिँ छ, मार्केटिङका हिसाबले हामीले गरि नै रहेछौँ। हाम्रो बजेट अलोकेसन पनि त्यही हिसाबले छ। चाइना र इन्डियामा चाहिँ अलिक बढी नै छ, तर चाइना र इन्डिया हाम्रो छिमेकी देश भए हुनाले हाम्रो देशको भनौँ न अलिकति राजनैतिक सम्बन्ध अथवा सरकारका सम्बन्धहरूले पनि अलिकति बेला बेला इन्फ्लुएन्स गर्ने रहेछ एउटा। र अर्को कतिपय देशमा हाम्रो नयाँ गन्तव्यहरूमा र व्यवसायहरूमा चाइनिजहरूलाई त अलिकति पर्यटकको भन्ने नै गरेको छ, कतिपय इन्डियनहरूलाई चाहिँ टुरिस्ट होइनन् होइन भन्ने खालको बिहेभियरले गर्दाखेरि पनि अलिकति कमी आएको हो। तर मार्केट पोटेन्सियलका हिसाबले हामीले मात्र होइन, संसारले नै अहिले इन्डिया र चाइनालाई हेरिरहेको अवस्था हो।
निजी क्षेत्रको गतिविधिप्रति बोर्ड कति सन्तुष्ट छ, सरकार कति सन्तुष्ट छ, उहाँहरूले करेक्सन गर्नुपर्ने चिज के छ र उहाँहरूलाई यहाँहरूले सहयोग गर्नुपर्ने अथवा गरिरहनु भएको चिज चाहिँ के छ?
वास्तवमा अब हाम्रो संस्थाको मुख्य कार्यक्षेत्र नै निजीसँगको सहकार्यमा नेपालको पर्यटन प्रवर्धन गर्ने, विकास गर्ने हो। त्यो हिसाबले हामी अत्यन्त राम्रो सम्बन्धका साथ अगाडि बढिरहेछौँ, त्यसमा कुनै ऊ छैन। तर अलिकति हामी अझ बढी म्याच्योर हुन चाहिँ जरुरी छ। फेरि हिस्टोरिकली हामीले हेऱ्यौँ भने नेपालको पर्यटन यहाँसम्म ल्याउन, विकास गर्न, प्रवर्धन गर्न सेवा दिन हो निकै ठुलो भूमिका छ, निकै ठुलो भूमिका छ होइन।
जति जे भने पनि निजी क्षेत्रको ठुलो भूमिका छ हैन?
सायद
स्वस्फूर्त रूपमा निजी क्षेत्रकै प्रयासले यहाँसम्म पर्यटन आएको हो भनेर भन्दा पनि करिब अत्युक्ति नहोला।
हो कुनै त्यो बढी भने हुँदैन, त्यो एकदमै सही कुरा हो होइन। तर त्यही फ्याक्टलाई रियलाइज गरेर हाम्रो जस्ता संस्था सरकारले जन्माएको हो, जहाँ चाहिँ निजी क्षेत्रको लिडरसिपमा चल्ने भन्ने हिसाबले होइन। बोर्डमा पनि कुरा गऱ्यो भने 6 जना मेम्बरहरू चाहिँ प्राइभेट सेक्टरबाटै हुन्छ 11 जना मध्ये। र अर्को कुरा अलिक फरक प्रसङ्गमा मैले हाम्रो निजी क्षेत्रका साथीहरूलाई पनि अनुरोध गर्न खोजेको के हो भने हामी चाहिँ हाम्रो डेस्टिनेसन सेभ गर्ने हो भने, सस्टेनेबल टुरिज्म हामीले राख्ने हो भने, पछिका दिनसम्म नेपालको टुरिज्म राम्रोसँग विकास होस् भन्ने हो भने अलि म्याच्योर भइदिन चाहिँ जरुरी छ। त्यो कुन कन्टेक्समा भन्यो भने दुईवटा कन्टेक्समा। एउटा हामीले दिने सर्भिसमा अहिले चाहिँ अलिकति खस्केको भन्ने टुरिस्टहरूको फिडब्याक छ, हाइजिनको फ्याक्टरमा र ट्रान्सपोर्टेसनमा हुने सेफ्टीको फ्याक्टरमा। अर्को चाहिँ के छ भने यो प्राइस वारले चाहिँ निकै नै उ गर्यो, अलिकति चिप डेस्टिनेसनको इमेज बनायो, किनभने भ्यालुका हिसाबले त धेरै ठुलो भ्यालु दिन्छ नि नेपालले एज अ टुरिस्ट डेस्टिनेसन। तर हामीले चाहिँ अलिकति थोरै अफोर्ड गरिदिँदा अथवा चाहिँ थोरै मात्रै एफोर्ड गरेर नयाँ केही चिज क्रिएट गऱ्यौँ भने त्यसले चाहिँ प्राइसमा अझ बढाउन सकिने ठाउँमा हामीले अहिले सजिलोका लागि आफ्नो साथीले अथवा कम्पिटिटरले दिएभन्दा रेट कम दिएर बिजनेस लिने जुन प्रचलन बढेको छ त्यो चाहिँ घट्नुपर्छ।
यस्ता चिजलाई व्यवस्थापन पनि गर्न नसक्ने र विभिन्न समस्याहरूमा उल्झेर पर्यटन प्रवर्धनका गतिविधिहरू पनि सञ्चालन गर्न नसक्ने, यता मन्त्रालय छ उता विभाग छ, त्यो बिचमा आफूले आफूलाई चुस्त रूपमा प्रस्तुत गर्न नसक्ने हो भने भोलि पर्यटन बोर्डकै अर्थ, महत्त्व र सान्दर्भिकता के भनेर प्रश्न लाग्न सक्छ कि सक्दैन? लाग्ने।
सक्छ डेफिनेटली, किनभने अब त्यस्ता धेरै संस्था छन् जसका माथि प्रश्न उठे, संस्थाहरू बन्द पनि भए होइन। किनभने आफूले आफूलाई प्रुभ गर्नुपर्छ संस्थाहरूले पनि। तर त्यति भनिरहँदा त्यो संस्था के का लागि जन्मिया थियो होइन, त्यो संस्थाको मुख्य कार्यक्षेत्र के हो र त्यहाँतिर उसलाई काम गर्न दिनुपर्छ भनेर चाहिँ एउटा काम गर्ने वातावरण त्यहाँतिर अलिकति उत्प्रेरित गरिदिने काम पनि मलाई लाग्छ सरकारवाला संस्थाहरू अथवा चाहिँ निकायहरूले गरिदिनुपर्छ।